प्रभु शाह भन्ने मान्छे कुनै अध्ययन नभएको 8 क्लासे बुद्धिको गुन्डा रहेछ भन्ने कुरो प्रमाणित भयो। त्यो गुन्डा मात्रै होइन, त्यो माओवादी भन्ने तर वास्तवमा त्यो फासिस्ट, त्यो चाहिँ तपाईँको मुसोलिनीवादी रहेछ। अनि मलाई कालो मुसो दल्ने र म चाहिँ प्रभु शाह जस्तो गुन्डाको विरोध गर्दाखेरि म चाहिँ पञ्च भइहाल्ने। गुन्डा भनेको त को? पञ्चहरू त गुन्डा हुन्छन्, प्रभु शाह हो पञ्च भनेको। गरिबहरूको बस्तीहरूमा चाहिँ तपाईँको कत्रो अत्याचार छ। यी सुट लगाएका, तपाईँ खान नपाएका हिजोका फाटिया चप्पल लगाउनेहरू अहिले चाहिँ क्रान्तिकारी हौँ भनेर जनता लुटेर हिँडेका छन् लुटेराहरू। र ती लुटेराहरूमध्येको एउटा तिनीहरूको लुटेराहरूको नाइकी हत्यारा काशी तिवारीको हत्यारा थियो, त्यसलाई म अब छोड्दिनँ, म काशी तिवारीको केस पनि उठाउँछु। अब तह लाउन प्रभु शाह मात्रै होइन, यहाँ धेरै प्रकारका फासिस्ट गुन्डाहरूलाई मैले तह लाउँछु भन्ने कुरो उनीहरूलाई थाहा छ। किनभने तपाईँको त्यसको कारण छ। मैले आज एकैचोटि होइन, इन्डियन भारतीय विस्तारवादलाई त तह लाउन 1.5 लाखको जुलुस लिएर म 30 सालमा इन्डियन एम्बेसी घेर्न पुगेका मान्छे हुँ। प्रभु शाह भने भाषे भुसे मुसे त्यो कहाँ, त्यसले के क्रान्ति गरेका छ? प्रभु शाहको यहाँको घर मात्रै होइन, उसको श्रीमतीले मेयर भएर कति चाहिँ अत्याचार गरेको छ तपाईँको चाहिँ नि उसको जिल्लामा, र कति जनताहरूलाई मारेको छ, कतिलाई दमन गरेको छ, कतिलाई लुटेको छ, यो सब कुरा अब अगाडि आउँछ।
सर, यहाँलाई सम्पूर्ण मिडियाहरूमा एकैसाथ हार्दिक स्वागत छ।
ल धन्यवाद।
पछिल्लो समय तपाईँले प्रभु शाहको एउटा काण्डको पर्दाफास गरेसँगै उहाँको पिएले चाहिँ तपाईँको विरुद्धमा चाहिँ कालो मोसो दल्छु भन्नुभएको छ।
हो,
यसमा तपाईँको प्रतिक्रिया सुरुमा जानौँ।
होइन, प्रभु शाह भन्ने मान्छे कुनै राजनीतिक चेत नभएको हुलिया मान्छे रहेछ भन्ने कुरो प्रमाणित हो।
हजुर।
पार्टीको त्यत्रो पोलिट ब्युरोको मेम्बर, मैले त अझ के सोचेको थिएँ भने यो त चाहिँ त्यस्तो ठाउँबाट आएको हो जहाँ जयगोविन्द शाह जस्ता कम्युनिस्ट नेता, होइन, किसान सङ्घका अध्यक्षको नामसँग जोडिएर आएको प्रभु शाह, मैले भन्ठानेको थिएँ यो त देशको धेरै ठुलो मान्छे होला, प्रधानमन्त्री होला, केही होला भनेको, तर त्यो त आफू गुन्डा रहेछ। उसले नसिकाइकन त विजय झाले के अरे विजय यादवले बोलेन। विजय यादवले त्यस्ता फोहोरी कुराहरू किन गरे त भन्दाखेरि उसले के भनेछ, अब नेकपाको नेता चाहिँ तपाईँको अहिले मन्त्री, बहालवाला मन्त्री, आपूर्ति मन्त्री लेखराज भट्ट चाहिँ मलाई चाहिँ नि कम्युनिस्ट शिक्षा चाहिँ नि प्रचण्डले होइन प्रेम कैदीले दिएको हो भनेर सार्वजनिक रूपमा भनिराखेको छ।
हजुर। हजुर।
कैयौँ कम्युनिस्ट नेताहरू मैले पैदा गरेको छु।
हजुर।
यी कम्युनिस्टहरूलाई सारा सङ्घीयतादेखि लिएर दुनियाँभरिका विचारहरू मैले दिएको छु। 46को आन्दोलनको पत्रकारहरूको तर्फबाट मलाई चाहिँ नि तपाईँ सबभन्दा ठुलो तपाईँ अग्र स्थानमा म थिएँ र सारा सामन्तवादको विरुद्ध र तपाईँको गणतन्त्रको पहिले नेपालमा चाहिँ तपाईँको आवाज उठाएर चाहिँ 48को चुनाव लड्न गएको मान्छे मै हुँ। तर मलाई पञ्च भन्ने त्यो भनाइ तात्पर्य के हो भन्दाखेरि प्रभु शाह भन्ने मान्छे कुनै अध्ययन नभएको 8 क्लासे बुद्धिको गुन्डा रहेछ भन्ने कुरो प्रमाणित भयो। त्यो गुन्डा मात्रै होइन, त्यो माओवादी भन्ने तर वास्तवमा त्यो फासिस्ट, त्यो चाहिँ तपाईँको मुसोलिनीवादी रहेछ, त्यो चाहिँ तपाईँको चाहिँ हिटलरवादी रहेछ, त्यसको चाहिँ चरित्रै रहेनछ। उसले चाहिँ नि गएर अर्काको नक्कली हस्ताक्षर गरेर नगरपालिकामा घरको नक्सा पास गर्ने, सरकारी सम्पत्ति 3-4 आना चाहिँ लुट्ने, अनि त्यसपछि विशाल घर बनाउने, छरछिमेकीहरूलाई आतङ्कित पार्ने, तिनीहरूलाई न्याय देऊ भनेर भन्दाखेरि अनि मलाई कालो मुसो दल्ने र म चाहिँ प्रभु शाह जस्तो गुन्डाको विरोध गर्दाखेरि म चाहिँ पञ्च भइहाल्ने। गुन्डा भनेको त को? पञ्चहरू त गुन्डा हुन्छन्, प्रभु शाह हो पञ्च भनेको, त्यो दलाल हो, त्यो त इन्डियन गुप्तचर विभागबाट सञ्चालित मान्छे हो, कम्युनिस्ट भएर हिँडेको छ। त्यस्तोले चाहिँ फुर्ती गर्ने।
प्रभु शाह सञ्चालित हो कि उनका अग्रज नेताहरू सञ्चालित?
अग्रज पनि सञ्चालितै, ऊ पनि सञ्चालितै, दिल्लीबाट भारबुद्धि गरेर आएका सबै सञ्चालित हुन् नि। त्यसैले गर्दा त यो गणतन्त्र नेपाली जनताको लागि काल भएको छ नि। अहिले तपाईँले देख्नुभएको छैन, कसैको घर पनि सुरक्षित छैन। गरिबहरूको बस्तीहरूमा चाहिँ तपाईँ कत्रो अत्याचार छ। यी सुट लगाएका, तपाईँ खान नपाएका हिजोका फाटिया चप्पल लगाउनेहरू अहिले चाहिँ क्रान्तिकारी हौँ भनेर जनता लुटेर हिँडेका छन् लुटेराहरू। र ती लुटेराहरूमध्येको एउटा तिनीहरूको लुटेराहरूको नाइकी हत्यारा काशी तिवारीको हत्यारा थियो, त्यसलाई म अब छोड्दिनँ, म काशी तिवारीको केस पनि उठाउँछु। अब मैले त अब एउटा साधारण एउटा गरिबलाई न्याय देऊ भनेर भन्न गएको मान्छेलाई मलाई चाहिँ पञ्च भन्ने, मलाई कालो मुसो दल्ने, मलाई चाहिँ गोली ठोक्ने, मेरो हत्या गर्ने हो, त्यसलाई म देखाउँछु। म अब त्यो हत्यारालाई आजसम्म त्यसले जति मान्छे मारेको छ नि, तराईमा जति मान्छेको हत्या गरेको छ त्यो हत्यारालाई मैले देखाइदिन्छु। अब त्यसले यस्तो नचाहिने कुरा गर्ने,
के उनीहरूले कालो मुसो दल्छु भनेर भन्दा तपाईँ आत्तिनु भएको हो?
मैले किन आत्तिनु पर्यो? म उसँग त्यस्ता भारे बुरे अहिले गैरे नत्थु खैरेसँग आत्तिनु पर्ने कुरो के छ? म केपी ओलीले चाहिँ नि यहाँ चाहिँ नि बदमासी गर्यो भने पनि मैले कहिल्यै छोडिनँ। म आत्तिएको छु। प्रधान न्यायाधीशले गरेको बदमासी मैले छोडेको छु। प्रधान सेनापतिले गरेको चाहिँ भ्रष्टाचारको मैले भण्डाफोर गरिरहेको छु। त्यो ऐरे गैरे नत्थे गैरे खैरे भुसे मुसे तिनीहरूसँग मैले आत्तिनु पर्ने तपाईँको प्रश्न कस्तो गरे? तपाईँले मलाई नचिने हो क्या हो?
दाइले अलिकति चिन्न मिस्टेक गर्नुभयो जस्तो छ गुरुलाई। गुरुले त्यो अन्तर्वार्ता सम्पूर्ण रूपमा हेर्नुभयो, जुन तपाईँका विरुद्ध
होइन, मैले हेर्नै पाइनँ, त्यो हेरेर हटाइहालेँ तुरुन्तै।
तुरुन्तै हटाइहाल्यो।
टिएनटीले दियो, एक दिनभरि राख्यो, भोलिपल्ट हटाइहालेछ।
भनेपछि माओवादीका अथवा कम्युनिस्ट पार्टीका दिग्गज नेताहरूले यसमा चाहिँ उनलाई सम्झाए जस्तो छ, के बोलिस् तैँले, अथवा त्यसलाई हतान पत्ता सच्याउन खोजिए जस्तो लाग्यो मलाई। तपाईँलाई
त्यो के हो मलाई चाहिँ केही लागेको छैन, किनभने त्यसलाई मैले महत्त्व पनि दिएको छैन। हात्ती चले बजार कुत्ता भुके हजार। अब कहाँ कुकुर भुकिरहेको त्यसको पछाडि हात्ती दौड्छ कि क्या हो? हात्ती त आफ्नो गन्तव्यतिर जान्छ। त्यसैले
भनेपछि तपाईँ हात्ती, प्रभु शाह कुकुर।
होइन, प्रभु शाहलाई कुकुर भन्नुपर्ने आवश्यकता छैन। ऊ एउटा सम्मानित पदमा छ, मैले त सम्मानै गरेको हो र उसलाई चाहिँ आफ्नो सरछिमेकप्रति एउटा सद्भाव राख, पैसा तँसँग प्रशस्त छ, दिदे भाइ गरिबलाई नमार भनेर भने मात्रै हो। मैले प्रभु शाहलाई अपमान गर्नुपर्ने कुनै कारण छैन।
तपाईँले काशी तिवारीको मुद्दा उठाउँछु भन्नुभयो, त्यो मुद्दा त पटक पटक उठेर फेरि सेलाइसक्यो, फेरि तपाईँले उठाउनुहुन्छ त अब?
जनअदालतबाट जब प्रेम कैदीले उठाउँछ नि, अनि तपाईँले देख्नुहुन्छ परिणाम।
तपाईँ त पेसाले वकालत पनि गर्नुहुन्छ,
अहिलेसम्म पेसाले वकालत त यस्तो छ नि, बुर्जुवा अदालत भनेको यो ठग अदालत हो। त्यस्ता अदालतले कहिले न्याय दिँदैन। नेपाली जनताले न्याय पाएकै छैनन्। जनअदालतबाट नेपाली जनताले न्याय पाउँछन्।
भनेपछि त्यसको लागि तपाईँ छुट्टै क्रान्ति गर्नुहुन्छ प्रभु शाहलाई तलाउन।
तह लाउन प्रभु शाह मात्रै होइन, यहाँ धेरै प्रकारका फासिस्ट गुन्डाहरूलाई मैले तह लाउँछु भन्ने कुरो उनीहरूलाई थाहा छ। किनभने तपाईँको त्यसको कारण छ। मैले आज एकैचोटि होइन, इन्डियन भारतीय विस्तारवादलाई त तह लाउन 1.5 लाखको जुलुस लिएर म 30 सालमा इन्डियन एम्बेसी घेर्न पुगेका मान्छे हुँ। प्रभु शाह भने भाषे भुसे मुसे त्यो कहाँ, त्यसले के क्रान्ति गरेको छ र? त्यसले के कुरा
आज भर्खरै तपाईँ मानवाधिकार आयोग पनि पुगेर आउनुभयो, के कस्तो जाहेरी हाल्नुभयो त्यहाँ, त्यसको बारेमा
हो? मानव अधिकार आयोगमा मानव अधिकार आयोगका माननीय सदस्य गोविन्द पौडेलले भन्नुभयो कि हामीले न्याय दिन्छौँ, अनुसन्धान गर्छौँ। त्यो नरबहादुर चाहिँ नि तपाईँको भण्डारीको जुन घर, तपाईँ घरको बिम भत्काइदिएका छन् उनीहरूले, घरमा आएर गुन्डागर्दी गरेका छन्, उनका छोरी श्रीमतीले कुटेका छन् त्यो यो विजय यादवको ग्याङले। र यसको चाहिँ त्यो उसले पठाएर, त्यो प्रभुना त्यो के अरे के प्रभु शाह भन्नेले पठाएर र उनीहरूले त्यहाँ चाहिँ तपाईँको एकदमै अत्याचार गरेका छन्। त्यसको बारेमा छानबिन गर्छु भन्नुभएको छ। होइन भने मैले भनेको थिएँ 7 दिनभित्र त्यसको घर उखेलिदिन्छु भनेको थिएँ। तर छरछिमेकसँग धेरै झगडा नगरौँ र मानवाधिकार आयोगलाई अथवा अन्य सरकारी निकाय अन्य न्यायालयबाट हामीले न्याय पाउँछौँ भने यो चाहिँ तोडफोड नगरौँ भनेर त्यहाँको लोकल साथीभाइहरूले मलाई सम्झाए। भएपछि हामी आज मानवाधिकार आयोगमा गएपछि माननीय सदस्यले भन्नुभयो कि तुरुन्तै हामी छानबिन गर्छौँ, गरिब धनी भन्ने छैन, न्याय सबलाई दिनुपर्छ भनेर मसँग चाहिँ तपाईँको एकदम विशिष्ट प्रकारका व्यक्तित्वहरू जानुभएको थियो र त्यहाँ त्यो कार्यक्रममा चाहिँ तपाईँले देख्नु पनि भयो, तपाईँकै क्यामेराले पनि खिचेको छ। त्यहाँ चाहिँ तपाईँको भर्खरै अमेरिकाबाट यो पिसमाथि तपाईँ 2 वर्ष स्टडी गरेर आउनुभएका मेजर हेमपुन पनि त्यहाँ आउनुभएको थियो र उहाँले समेत बोल्नुभयो। याहुन गाल्टुनको प्रसङ्ग दिएर पनि उहाँले बोल्नुभयो होइन। र धेरै राम्रा कुराहरू भए त्यहाँ। त्यहाँ चाहिँ तपाईँको अरू अभियन्ताहरू पनि आएका थिए, अग्नि शमशेर, हेम सिलवाल, अरू धेरै अभियन्ताहरू त्यहाँ आएका थिए र उनीहरूले पनि आफ्ना कुरा राखेका छन्। र हामीले चाहिँ के छ भन्दाखेरि यो विषयलाई नेपाली जनताको बिचमा यदि हामीले साँच्चै मैले पस्किने हो भने हजारौँ जनता त्यहाँ टिकाथलीमा लाम लाग्छन्। प्रभु शाहको यहाँको घर मात्रै होइन, उसको श्रीमतीले मेयर भएर कति चाहिँ अत्याचार गरेको छ तपाईँको चाहिँ नि उसको जिल्लामा, र कति जनताहरूलाई मारेको छ, कतिलाई दमन गरेको छ, कतिलाई लुटेको छ, यो सब कुरा अब अगाडि आउँछ।
र प्रभु शाहलाई नेपाली जनताले छोड्नेवाला छैनन्। उसले जुन जसरी गरिबहरूलाई मारेको छ, सर्वहारा वर्गको नेता हुने, माओवादी हुँ भन्ने, माओवादी पार्टीमा बस्ने, तर सर्वहारामाथि चाहिँ नि जाइ लाग्ने। एउटा सर्वहारा त त्यो नरबहादुर भण्डारी नै को परिवार छ, बिचरा गरिब, सानो एउटा 3-4 आनामा चाहिँ तपाईँको सानो एउटा घर बनाएका छन्, जीवनभरिको कमाइ खर्च गरेर त्यही खाइदियो त्यसले। र त्यसैले गर्दाखेरि यो सर्वहारा होइन, सर्वआहारावादी, यो चाहिँ जनविरोधी, जनताको शत्रु हो, जसको पनि खाइदिने हो,
जसको पनि खाइदिने, तपाईँले शब्द प्रयोग गरेको शब्द सर्वआहारावादी भनेको जसको पनि खाइदिने।
जसको पनि खाइदिने, लुटेरा, यो चाहिँ डाकु, यो अपराधी।
कुनै बेला नेपालको चर्चित प्रहरी रमेश खरेलले यो केसलाई प्रभु शाहमाथि काशी तिवारी हत्याकाण्डको मुद्दा लागिसकेपछि उहाँ झन्डै झन्डै थुनिनु भएको थियो।
हो
उहाँले नसक्नु भएको अथवा उहाँलाई पोलिटिकल प्रेसरमा पारिएर त्यो केस दबाइएको थियो।
हो।
अब तपाईँ जस्ता अभियन्ताले यो कुरा उठाइसकेपछि निश्चय पनि यो यसले एउटा मोड लिन्छ जस्तो लाग्छ मलाई। तपाईँ के के गर्नुहुन्छ यो काशी तिवारी केसमा उहाँलाई जाग्नको लागि?
अहिले त मैले सोचेको छैन। मानवाधिकार आयोगले पहिले चाहिँ नि के दिँदो रहेछ, उसको हाम्रो नरबहादुर भण्डारीको बारेमा के निर्णय दिन्छ त्यो हामीले हेर्छौँ। र त्यसपछि गएर उसले प्रभु शाहहरूको तर्फबाट उसका हुलिया गुन्डाहरूले ममाथि हमलाई गर्ने, जसरी पनि चाहिँ मलाई नै समाप्त पार्छौँ भनेर आयो भने त यो कुरा त म त छलफल त बहस त सुरु गर्छु। बहस छलफल गर्दाखेरि मैले आफूले के चाहन्छु म त्यो भन्दिनँ, जनताले के चाहन्छन्, नेपाली जनताले के चाहन्छन्, नेपालका कानुन व्यवसायीले के भन्छन् र त्यो नरबहादुर भण्डारी जस्ता पीडितहरूले के भन्छन्।
अथवा त्यो पीडित नरबहादुर भण्डारी जस्तो
पीडितहरूले अब मलाई भइहाल्यो म लड्दै लड्दिनँ भन्यो भने जबरजस्ती मुद्दा त उठ्दैन। तर पनि हामी चाहिँ यसमा चाहिँ गम्भीरता साथ बहसलाई अगाडि बढाउँछौँ।
होइन, तपाईँले बोलिसक्नुभयो नरबहादुर भण्डारीको केस मिले पनि नमिले पनि म काशी तिवारीको मुद्दालाई उठाउँछु भन्नुभयो होइन।
हो,
त्यसको लागि हामी प्रेसकर्मी पनि तपाईँलाई सहयोग गर्छौँ।
ल धन्यवाद छ।
यसको लागि चाहिँ के गर्नुहुन्छ तपाईँ, आगामी कदम के हुन्छ तपाईँको?
आगामी म कानुन व्यवसायीहरूसँग छलफल गर्छु। पुराना अब चाहिँ रमेश खरेल टाइपका चाहिँ सरकारी अधिकृतहरूसँग म छलफल गर्छु र जसले त्यो केस गहिराइमा बुझेका छन्। त्यसपछि गएर मेरो टिमका साथीहरू छन् नि, मसँग केही एआइजीहरू पनि छन्, मसँग केही पुलिसका पूर्व अफसरहरू, मसँग केही तपाईँको हेमन्त मल्ल टाइपका विशेष प्रकारले चाहिँ नि तपाईँको चाहिँ नि यो चाहिँ इन्टरपोलले समेत रिकग्नाइज गरेका तपाईँ त्यस्ता धेरै साथीहरू मसँग पढेका, मैले चिनेका, मैले चाहिँ उनीहरूको व्यक्तित्वशाली मान्छेहरूसँग म छलफल गर्छु र अन्तर्राष्ट्रिय कानुनको बारेमा विशेषता खास गरी विशेष जानकार म चाहिँ अधिवक्ताहरूसँग छलफल गर्छु र त्यसको परिणाम के आउँछ भन्ने कुरा न्युरेमबर्गमै जानुपर्छ भने पनि म तयार छु, म चाहिँ नि तपाईँको उसमा जानुपर्छ भने पनि तयार छु। र म तपाईँलाई थाहा छ कि छैन, म चाहिँ नि हिन्दूहरूको एउटा संस्था छ ग्लोबल ह्युमन राइट्स डिफेन्स भन्ने, त्यसको हेडक्वार्टर हो चाहिँ तपाईँको कहाँ, जहाँ चाहिँ तपाईँको अन्तर्राष्ट्रिय क्रिमिनल कोर्ट छ, डेनहाग भन्ने तपाईँको उसको चाहिँ नि निदरल्यान्डको हल्यान्डको राजधानी, त्यहाँको संस्थाहरूसँग पनि मेरो सम्बन्ध छ।
जहाँ अन्तर्राष्ट्रिय अदालतका कुराहरू हुन्छ,
म अन्तर्राष्ट्रिय क्रिमिनल कोर्ट छ जहाँ अन्तर्राष्ट्रिय अदालत छ, त्यहाँ पनि मेरो सम्पर्कहरू छ। मैले ती सबैलाई म छलफल गर्छु र ती छलफलबाट के निष्कर्ष निस्किँदो रहेछ। अहिले त कानुनको विषयमा त म त तपाईँको म स्वयं एउटा लयर भए पनि मैले चाहिँ कानुनको विषयमा खास गरी क्रिमिनल लको बारेमा म त्यति जानकार होइन, म जनरल लको मात्रै ऊ हुँ। त्यसैले गर्दाखेरि त्यो क्रिमिनल ल सम्बन्धमा चाहिँ तपाईँको जो एक्सपर्ट छन् तिनीहरूलाई म चाहिँ छलफल गर्छु।
तपाईँले प्रभु शाहलाई छोड्दै छोड्दिनँ भन्नुभएको छ, त्यसै गरी प्रभु शाहका पिएले पनि प्रेम कैदीलाई छोड्दै छोड्दिनँ भनेर भन्ला नि।
हो हो भनिरहेछ, उसले त भनिसक्यो नि म सोधल्छु त्यसलाई।
उनले त भनिसके।
अब उनीहरूको त खास म्यासेज के हो भने गोली ठोक्छौँ भन्ने हो, अरू त्यो त जान्दै जान्दैन नि अरू। उनीहरूले गोली ठोक्छौँ भनेपछि गोली ठोक्न आइजा तेरो हिम्मत छ भने, र मैले सकेँ म ठोक्छु, तैँले सके तँ ठोक, मसँग गोली छैन।
तपाईँसँग त गोली छैन होला नि त।
गोली यो मेरो भाषा नै ब्रह्मवाक्य बोलेपछि ब्रह्मास्त्र हानेपछि अरू अस्त्रको के अर्थ?
गोली गोली बराबरको गोली होइन त।
आगामी प्रश्नहरू हाम्रो प्रकाश दाइले राख्नुहोस्।
तपाईँ त निडर मान्छे, तपाईँ त निडर मान्छे, यो प्रेस मिट राख्नुको कारण चाहिँ के हो त? किन यो गर्न जानुभएको त?
कहाँ भन्नु हो,
तपाईँ यो प्रेस मिट राख्नुको आवश्यक चाहिँ किन?
कहाँ प्रेस मिट?
तपाईँले यो प्रेस मिट किन राख्नुभयो अरे? हाम्रो पत्रकार, सम्मानित पत्रकार महोदयले राख्नुभएको प्रश्न तपाईँलाई, तपाईँ निडर व्यक्ति हो भने, आइरन म्यान हो भने होइन, भीम हो भने
ए अच्छा अच्छा अच्छा, होइन होइन, मैले राखेको होइन। मलाई त मनोज मानव प्रकाश दाहालहरूले आएर बोलिदिनु पर्यो तपाईँको बारेमा त यस्तो कालो मोसो दल्छौँ भनेर आयो भनेर उहाँहरूले बोलाएपछि म आएको हुँ। मैले प्रेस मिट राखेको होइन। मलाई चाहिँ कसैसँग केही डर पनि छैन।
तिनले गोली हान्छु भन्नु।
म तपाईँलाई थाहा छ, प्रधान न्यायाधीशको विरोध गरौँ अथवा चाहिँ प्रधान सेनापतिको विरोध गरौँ अथवा प्रधानमन्त्रीको विरोध गरौँ, म कहिल्यै तपाईँले देख्नु भएको छ म पैदल हिँडिरहेको हुन्छु एक्लै काठमाडौँमा। तपाईँले देखिराख्नु भएको छ मान्छेहरू जिब्रो टोक्छन्, ओहो हो, यस्ता यस्ताको विरोध गर्छ, कसरी हिँडिरहेको, यो कुन ठाउँमा मार खान्छ। युरोपबाट, अमेरिकाबाट, जापानबाट सारा साथीहरूले फोन गर्छन् र के भन्छन् भने बचेर हिँड्नु होला। मैले भने किन बचेर हिँड्ने म? तपाईँको रक्षा के छ भने, रक्षा भने 3 करोड नेपाली जनताले रक्षा गर्छन् मेरो। म अरू कसैले मलाई चाहिँ नि कसैले हमला गरौँला भनेर नसोचे हुन्छ।
अस्ति जुन नागेन्द्र शाहको घर अगाडि हजुर उफ्रिनु भयो, हजुरले गाली गर्नुभयो, ओए अपराधी नागेन्द्र आइज बाहिर भनेर भन्नुभयो, त्यो चाहिँ अलिक बढी भयो कि जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
हो हो, मैले त्यस्तो कुनै प्रकारको तपाईँको अर्काको घरै भत्काएर, तपाईँको अर्काको बिम चौपट पारेर, अर्काको घरमा गएर गुन्डागर्दी गरेर आइमाई केटाकेटीले कुटेर, अर्को तिलहरी चाहिँ खोसेर लगेर, त्यसपछि जबरजस्ती पुलिस लगाएर चाहिँ तपाईँको बिम भत्किया छ चाहिँ 50 लाखको घर चाहिँ ध्वस्त छ, अनि चाहिँ 2 लाख रुपियाँ जबरजस्ती पुलिस मार्फत दिने, चाहिँदा नचाहिँदा कामहरू गर्ने, मेयरलाई उल्टो फर्काउने, सिडिओलाई धम्काउने, सारा नचाहिँदा कामहरू गरे देख्दाखेरि मलाई, म तपाईँ जस्तो जवान भएको भए त म धेरै त्यहीँनिरै म केही फैसला गरिहाल्थेँ। तर म त अब अलिकति म्याच्योर्ड मान्छे भएको हुनाले मैले खालि शब्दमा मात्रै मैले अलिकति आक्रोश व्यक्त गरेको हुँ। तर त्यहाँ अपराध जुन भएको छ नि, त्यो चाहिँ त्यति त्यो आक्रोश सामान्य हो, त्यसको अगाडि केही पनि होइन, त्यो केही पनि होइन।
केही पनि होइन। अब यहाँले नरबहादुर भण्डारीलाई न्याय दिलाउने र नरबहादुर भण्डारीको घर भत्काउनेलाई कठघरामा जाक्ने त्यो सम्भावना बढ्दै गएको देख्नु भएको छ कि अझ त्यो चाहिँ बिग्रिन आँट्या देख्नु भएको छ?
त्यो नेपाली जनताको हातमा, तपाईँ पत्रकारहरूको हातमा छ। तपाईँहरू सारा पत्रकारहरू उठ्नुभयो, सारा नेपाली युवाहरू उठे, जनता उठे भने तपाईँ त्यस्ता सब धुलोपिठो हुन्छन् नि। तपाईँको नेपाली जनता उठ्यो भने, नेपाली जनता सारा उठ्यो भने तपाईँ कसको के लाग्छ? त्यसैले जनतामा निर्भर गर्छ। जनता चाहिँ तपाईँको चाहिँ सुत्या सुत्यै हुने, अनि प्रेम कैदीले मात्रै एक्लै चाहिँ कालो मोसोदेखि लिएर यो चाहिँ गाली खानुपर्ने, मैले सिकाएका कम्युनिस्ट शिक्षा दिएकाहरूले मलाई नै चाहिँ थुक्ने र मलाई नै पञ्च हो भन्ने, पञ्चायतको विरुद्ध लड्दा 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 50 चोटि जेल गएको प्रेम कैदीलाई अहिले त्यो सिँगानी एउटा चाहिँ प्रभु शाहले त्यो चाहिँ पञ्च हो भन्ने मलाई त प्रभु शाहका त बसहरूले पनि मसँग आएर खुट्टा ठोक्छन्, मेरो गुरु मान्छन्।
उनले चिनेनन् होला नि त।
अनि उसले कहाँ चिनेको छ, उसलाई थाहै छैन केही, उसलाई त लुट्ने बाहेक र तपाईँको अर्काको कसरी खाने बाहेक अरू केही थाहै छैन, आफूलाई कम्युनिस्ट भनेर हिँडेको छ। त्यस्ता पनि कम्युनिस्ट हुन्छन्। मैले सिकाएको मान्छेहरूले त 1 रुपियाँ भ्रष्टाचार गर्यो भने त्यो सिद्धियो, बुझ्नुभयो? र कहिले पनि जनता र देशप्रति गद्दारी गर्यो भने त्यो कम्युनिस्ट हुन सक्दैन। कम्युनिस्ट हुनका लागि राष्ट्रप्रति वफादार हुनुपर्छ, जनताप्रति वफादार हुनुपर्छ र नैतिकवान हुनुपर्छ। अनैतिक हुलिया गुन्डा हत्यारा कम्युनिस्ट हुन्छ, माओवादी हुन्छ? त्यो होइन। त्यो चाहिँ फोहोरी मान्छे हो भन्ने कुरो त्यसका फोहोर शब्द त्यसले पिएलाई बोल्न लगायो नि, नत्र त्यसको इसारा बिना बोल्छ। प्रभु शाहको पिएले जुन बोले नि त्यो शब्दबाट थाहा हुन्छ कि प्रभु शाहको स्तर के हो भन्ने कुरो। त्यो स्तरहीन मान्छे हो, त्यो बुद्धिहीन मान्छे हो, त्यो क्षमता नभएको मान्छे हो, त्यो खालि लुट्न जानेको, चुस्न जानेको, त्यो तपाईँको अर्काको चाहिँ खान मात्रै जानेको, शब्द भाषा बोली केही नजानेको, कसको कस्तो सम्मान हुन्छ, कसको के प्रोटोकल हुन्छ त्यसलाई थाहै छैन। र यिनी
कम्युनिस्टको नेताको पनि गुरु होइन त हजुर?
म गुरु भएपछि त गुरु मान्नु पऱ्यो नि। मलाई तपाईँको त्यस्तो अपशब्द प्रयोग गरेपछि त्यो कहाँको त्यो कम्युनिस्टै होइन भन्ने कुरो त त्यो त आफै पुष्टि गर्यो।
मैले जान्न खोजेको चाहिँ तपाईँ कम्युनिस्ट पार्टीका नेताको पनि गुरु हुनुहुन्छ भनेपछि त तपाईँका कार्यकर्ता, तपाईँका चेलाहरूलाई चाहिँ तपाईँले उचित शिक्षा, उचित संस्कार, उचित राजनैतिक चरित्र दिन सक्नु भएन भन्ने प्रश्न तपाईँप्रति तेर्सेला नि।
त्यो प्रश्न तेर्सिँदैन, किन भन्दाखेरि चेलाको चेलाको चेला को हो को हो त्यो अत्ता नपत्ताको मेरो टचै नपाएको मान्छेले केही कुरा गर्यो भने म कसरी उत्तरदायी हुने? होइन, तपाईँले सिकाएको मान्छे डाइरेक्ट शिक्षा लिएको होइन।
तपाईँको शिक्षा लिएको भए प्रभु शाहले कुरा बुझ्यो होला टाइप।
अब त्यो कहाँको कहाँको अत्ता नपत्ताको कति लामो पछाडि पुच्छर जोडेर कहाँ हुन्छ।
हुन्छ गुरु, तपाईँले आफ्नो समस्या राखिदिनु भयो होइन, हामी आगामी दिनमा पनि तपाईँलाई थप समस्या पऱ्यो भने हामी तुरुन्त हाजिर हुन्छौँ। समय र संवादका लागि धेरै धेरै धन्यवाद।
ल, पत्रकार भाइ बहिनीहरूलाई धन्यवाद छ। जय गोरखा।